Happy birthday.
भाइ छिटो
हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। फेरि ब्याक भइसकेको छु म मेरो न्यू डे न्यू भ्लगमा। सो आज चाहिँ स्पेसल डे रहेको छ होइन। के भन्दाखेरि आज चाहिँ मेरो हजुरआमा चाहिँ 103 वर्ष लाग्नुहुन्छ आजबाट होइन। सो आज चाहिँ हजुरआमाको बर्थडे छ नि त। सो धेरै स्पेसल डे रहेको छ। मैले बिहानदेखि भ्लग स्टार्ट गर्छु भनेको थिएँ तर भ्याइनँ। सो अहिलेबाट स्टार्ट गरिरहेको छु। र आज सानो धेरै ठुलो नभए पनि सानोतिनो सेलिब्रेसन हुन्छ होइन। सो त्यही हो। र हजुर आज 103 लाग्दै हुनुहुन्छ नि त, उहाँ हुनुहुन्छ है 103 आजबाट। को चाहिँ यति धेरै रहनुहुन्छ होला है, को चाहिँ 103 वर्ष। ल ल ल आज चाहिँ मामको है हुनुहुँदैन माम, हामी चाहिँ ल ल अहिले लान्छु। माम हाम्रो मामको 103 वर्ष लाग्नु भएको आजबाट है। सो सानो सेलिब्रेसन हुन्छ। म चाहिँ यहाँ काम गरिरहेको छु अझै पनि। यहाँ अब तरकारी सरकारी बनाउने यसो भरेको लागि अलिअलि चाहियो नि त होइन। टक्कै तरकारी बनाउँदैछु यतातिर चाहिँ म। अनि यता माइतहरूबाट दिदीहरू पनि आउनु भएको छ है। सो हल्का त्यस्तो ठुलो नभए नि सानोतिनो रमाइलो गर्ने, अलिअलि केक सेक काटेर है। त्यही हो। अब अर्को वर्ष भनेको के हो कसो थाहा हुन्न नि त। सो त्यही भएर हामी फेरि सेलिब्रेसन गर्न लागेको होइन। ठिक छ। मान्छे अझै 103 वर्ष भने स्ट्रङ हुनुहुन्छ है होइन। यताउता हिँड्ने ओर्ने होइन, आफै टोइलेट जाने, यताउता पुरै डुल्ने ओर्ने। अरू मान्छेहरू कति 70 80 80 90 वर्ष, 80 90 वर्ष नै पुग्न गाह्रो छ अहिलेको मान्छेहरू। त्यही पनि अहिले अलिकति उस हुने बित्तिकै एक ठाउँको एक ठाउँ हुन्छ नि त अरू मान्छेहरू। र हाम्रो माम त फेरि यताउता हिँड्ने ओर्ने सबै स्ट्रङ हुनुहुन्छ है। सो अहिले अलि अस्ति नै भन्दा अलिक कमजोर हुनुहुन्छ। सो त्यही नै अरूभन्दा त स्ट्रङै हुनुहुन्छ। 103 वर्ष भनेको सानो एक जुनी फेरिसकेको मान्छेको हो त होइन। हामी त्यत्रो बाँच्न सक्छ सक्दैन होला है। त्यत्रो 103 हामी त कति 70 80 पुग्नै गाह्रो पर्छ होला, गाह्रो छ है। सो त्यही हो। अब अहिले कन्टिन्यू गर्छु भ्लग चाहिँ। सो त्यही होइन। सो अब चाहिँ यहाँनिर टक्क रेडी गर्दै हो हामी होइन, बर्थडेको लागि टक्क तना तानेर यहाँनिर तना छना भइसक्यो मान्छेहरू टन्नै बाहिरतिर। हे हे दिदीहरू। सो बाहिरबाट दाइ भाउजू दिदीहरू आउनुभएको छ होइन। अनि भान्जा भान्जी यहाँनिर टक्क अब रेडी गर्ने हो। टक्क केक चाहिँ केक कता फ्रिजमा हालेर होइन, केक कता हो कता केक यता हाम्रो टक्क फ्रिज किन बन्द गरे कसले ल्याएको बेड चाहिँ हाम्रो केक आएको छ यहाँनिर टक्क मामको। त्यो चाहिँ अब के गर्ने हो नि, यो निकाल्यो समात मोबाइल टक्क लाएर केक के के ल्याएको तिमीले क्यान्डलहरू? चिसो चिसो भएछ काट्नु।
के हुन्छ के हुन्छ र?
हेर न
1 2 3 4 5 1 0 0 1 0 10 1 0 10 6 2 2
ए ओहो केक त कस्तो सानो सानो ल्याएर रहेछ, कस्तो नखोल्यो नभएर होइन नि।
3.
ओ केक ह्याप्पी बर्थडे के हो म्याम?
मामा।
मामा ह्याप्पी बर्थडे माम लेखेको लास्टमा मामा पो लेख्दैछ बिजोत।
बाबा।
टक्क यसलाई निकालौँ होइन,
Happy birthday,
नगर त्यो हटाउ त। अब यो टक्क रेडी 103 103 2।
happy birthday.
यही त अरू केही लेखेन यति हो। ल एउटा बत्ती थालमा बत्ती बालेर ल्याऊ होइन। त्यही हो। अब पछि काट्ने बेलामा भिडियो गर्छु। अब त्यही हो।
लु त लु लु, के के गर्नुपर्छ? यहाँ ऊ सगुन राखिदिनु पर्दैन।
अब चाहिँ यहाँ सुरु हुन गइरहेछ होइन। ह्याप्पी बर्थडे टु you बुढाहरू। कसको ह्याप्पी बर्थडे बाबु? कस होइन मामको।
मेरो मेरो
मामको भन्न हुन्छ गोरु। ए मामलाई त लुगा त कस्तो।
बस्नु नि यहाँ अगाडि।
बत्ती अमृत खोइ।
ल
ल
धुप छैन, धुप
धुप छ।
सबैलाई हात जोड्नु।
ल
नमसी
ओए
अहिले
दिन्छु ल।
बाबु
सुई लाइन्छु अहिले म, एकछिन पख्दै गर्नु।
सुई कसले लगायो? सुई कसले लगायो? कसले सुई कसले लगाउँछ भने?
बत्ती बाली।
Happy birthday to you.
Happy birthday to you. मैले त छोइको भाषाबाट भनिसकेँ।
ल यो बत्ती बाल्नु न कसले यो चोबेर बाल्न लगायो नि मामला। त्यो होइन, त्यो होइन, त्यो यहाँ राख्नु न। यहाँ राखेर कि हातमै गर्ने हो?
यो आमाले गर्नु हुँदैन, आमालाई
बस्नु रियल सरकार गर्नु त
होइन, यसमा त
ह्याप्पी बर्थडे मम भन्ने लेखौँ कि?
ल नानी happy birthday भन। Happy birthday to you. Happy birthday. काट्दिन हात समाएर।
मामलाई भयो क्या टोपी दिनु त।
फुक्नु लगाउनु न मामलाई।
यो फुक्दिनु त, फु गरेर फु गरेर निभाउँछ।
मामाले म ननिभाए पनि हुन्छ, बाल्दै काटे नि हुन्छ।
ल फेरि ह्याप्पी बर्थडे भन्नु ल। बर्थडे टु you बाबु ताली बजा। Birthday to you.
Happy birthday to you. Happy birthday to you. लु जसले काटिनुहुन्छ अब त।
भयो भयो ल।
लु टोपी अब फुकालौँ।
फुकाल्नु। यो नानीलाई।
टोपी भाइले दिनु।
ल
यो खुवाइदिनु, फोटो खिच्ने, फोटो खिच्ने ह्याप्पी बर्थडे।
मामला खुवाइदिनु ल। खाँदैन त्यो।
खाइदेऊ छोरी गाममा कस्तो मिठो भयो।
मिठो हुन्छ होइन बहिनी?
भाइ हेर हेरे, हाम्रो भाइ त हेर हेरे।
ए
भयो ल, नानीले नै गरेको भयो त्यो।
अहिले गर्नुपर्छ नि त। ओहो तातो पोल्यो।
पकाउनु छोरी एकछिन ल काटेर बाँडिदेऊ न अब सबैलाई।
एउटा त्यो पेपर
पेपर उ यहाँनिर मैले कार्टुन राखेको थिएँ, यसकै बक्स यस उहाँ छ, फ्रिजमाथि छ बक्स।
एकजनाले काटेर दिउ।
रोटी त हिजोको होला, चिसो फ्रिजको हिजो पोल्यो फ्रिजमा राखेको।
केलाई?
अर्को
होइन नि।
खाट बाहिर। बर्थडे सिद्धिसक्यो होइन, केक सेक काटेर टक्क सिद्धिसक्यो त अब खानासाना खानु पर्ने। मैले चाहिँ यो भिडियो यहीँ इन्ड गर्न लागेको होइन। सो धेरै लामो भिडियो पनि बनाइनँ, सो धेरै त्यो केक चाहिँ काटेपछि धेरै भिडियो पनि बनाएँ, केकहरू काट्दाखेरि ओर्दा यता उता धेरै भिडियो पनि बनाइनँ होइन, त्योभन्दा पछि नै भिडियो बनाइनँ। सो अब चाहिँ म यति नै भिडियो बनाएको होइन। सो यता उता काम गर्नु पऱ्यो, भिडियो बनाएको नबनाएको त्यति बेला। अब त्यही हो होइन, हेर्नु गाह्रो पर्छ नि त। सो अब त्योभन्दा पछि नै अरू अरू भिडियो आउँछ होइन। सो त्यही हो, अहिलेको लागि चाहिँ एन्ड गर्न चाहन्छु मेरो भिडियो। सो नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। के कस्तो लाग्यो होला कमेन्टमा भनिदिनु। सो गाइस त्यही हो, bye bye, see you in next video, bye bye.